सम्म ओछ्यानमै लम्पसार परे प्रभु, तिनीहरूलाई शिक्षा दिनु परे। के गर्नु प्रभु, अब दुःख सुख यतिको जिन्दगीसम्म आइया छ प्रभु। अब बुहारी हो यति बेलासम्म लम्पसार परेका छिन्। बुहारीको त के कुरा गर्नु प्रभु, मेरी श्रीमती नै यति बेलासम्म उत्तानो परेर सुतिरहेकी छिन् प्रभु। तिनलाई यसो सम्झाइदिनु पर्यो प्रभु। मैले त कति सम्झाउनु प्रभु, मैले सम्झाउनु खोज्दा त उल्टै बाघले निलौला चाहिँ गरेर निल्न खोज्छिन्। के भन्नु प्रभु, अब निन्द्राको त पराकाष्ठै छैन प्रभु। ल प्रभु, हजुरले यसो मेरी श्रीमतीलाई दर्शन दिनुभयो भने मेरो जिन्दगी पनि राम्रो हुन्थ्यो होला प्रभु। मैले साह्रै दुःख पाएँ प्रभु। ल प्रभु, हजुरको इच्छा प्रभु, म त हजुरकै शरणमा छु प्रभु। यो घरलाई सुख शान्ति आनन्द राम्रो बनाइदिनु प्रभु। ल प्रभु, हजुरकै जय प्रभु, हजुरकै जय प्रभु। शान्ति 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 शान्ति। हेर न, 8 बजिसक्यो, यति बेलासम्म सुत्या छिन्। बुहारी हुन्, अब ससुरो हत्तपत्त बुहारीको कोठामा त पस्नु नहुने हो, त्यही पनि शान्ति होस् भनेर छिरेको। कहिले लागेन भनेको बेलैमा उठ्नु, यसो सासू ससुराको स्याहार गर्नु, भोलि मृत्यु पर्यन्त धर्म हुन्छ, स्वर्गको बास हुन्छ भनेको मरिगए मान्दैन। शान्ति शान्ति ओम शान्ति
कस्तो खालको बुढो हौ, जहिले पनि कोठामा आउँछ, पानी छर्केको छ, नकचरो लाज पनि नभएको बुहारी भएको कोठामा आउनुको लागि। उनकी बुढीको कोठामा जानु नि। लौ, बुढो चाहिँ कहाँ गएछन् हौ बिहान बिहानै उठेर? अनि के साह्रो दिक्क लाग्ने हौ, छ्या। जतिखेर पनि ससुरा उस्तै, सासू उस्तै, सासू चाहिँ फेरि केही नकामकी छिन्। मलाई साडी लाउनु पर्छ, ऊ भने कुर्ता सुरुवाल लाएर हिँड्छिन्। अब बुहारी मान्छे संस्कार त हुनै पर्यो। चिया पकाइदिन्छु।
शान्ति। उफ,
के को बिहान बिहानै शान्ति र शान्ति हौ?
के बाँकी ए प्राण प्यारी, तिमी के बाँकी? घरमा संस्कार दिलाउने सासू नै यसरी 8 बजेसम्म अर्धनग्न भएर सुतेपछि
अनि रातभरि पार्टी थियो नि त हौ, पार्टी थियो। अब के साह्रो पो ह्याङ गर्ने जन्मिया रहेछन् हौ। दिक्क लगाएछ बिहान बिहानै बुहारीया कोठा पुगेर नि शान्ति भनेको छ, छोरा कोठा पुगेर शान्ति भनेको छ, आफू नसुत सुत्न नदियो, दिक्क लगाएछ लगाएछ यार।
तिमीले यसरी कुसंस्कार घरमा भित्राएपछि त्यो बुहारी भोलि नाता नातिनीले के सिक्छन्?
के सिक्छन्? सुत्दैमा संस्कार बिग्रिन्छ र?
अनि सुत्ने पनि टाइम हुन्छ नि त। बिहान 5 बजेदेखि उठेर म चाहिँ हे प्रभु भन्दै भगवान्को शरणमा छु।
त्यही भएर सुख पाउला।
यहाँभन्दा सुख के हुन्छ? लो उठ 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 उठ, म टिको लगाइदिन्छु। खै अलिकति।
साह्रो दिक्क लाग्यो। ओछ्यानमै के को टिको सिको मुख धुनु परेन? संस्कारकै कुरा गर्छन्।
हो
कुलमान रे कुलमान, नाम पनि त्यस्तै काम पनि त्यस्तै।
त्यही। ल उठ उठ, ल त्यो बुहारी पनि सुतिरहेकी छिन्, यसो उठेर बेलैमा आफैले ल बुहारी यसो यसो भनेर यसो सिकाए पो अनि घर सुध्रिन्छ।
अहिले अब बुहारी आफै जान्नेछन्, सिकाइरहनु पर्छ, आफै सिकाउँछन्। अब गर्छ नि आफ्नो काम, मैले सिकाएर यो गर त्यो गर भनेर साध्य हुन्छ? घर गरी खान जाने होला नि।
अब घरकी सासू नै यस्तो भएपछि तिनीहरूले के सिक्छन् त्यो पो भन्न खोजेको त।
ए ठुलो स्वरमा चाहिँ गाली नगरिरख है फेरि। तिमी बाहिर मात्र कुलमान हो नि, घरमा स्वास्नीको अगाडि कुलमान सुलमान चल्दैन नि फेरि।
हेर रक्सी गनाइरहेको छ। हिजो बेलुका के रक्सी खायौ?
अब अलिअलि खानु पनि पर्यो नि। पार्टी सार्टी थियो, साथीहरू भेट भएको थिए।
हेर न, मैले भनेको नमान, भोलि दुःख पाउँछौ त्यति बेला अनि मेरो बुढोले भनेको ठिक एकदम सही रहेछ भनेर त्यति बेला अनि दुःख पाउँछौ, त्यति बेला प्रार्थना गर्छौ, त्यति बेला मलाई सम्झिन्छौ। शान्ति।
कहाँबाट चाहिँ फेला परेछन् हौ दुनियाँमा काहीँ नभएका बुढा चाहिँ मेरै मात्र कुलमान रे। यत्रोको कुल हुन्छ, वाक्क लगाउने मान्छे।
बुढोलाई जहिले चिया बनाएर।
दिनुपर्ने, टाइम टाइममा, घन्टा घन्टामा। खाना टाइममा भयो भने किचिङ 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 गर्छ। कहिले दाल भएन, कहिले भात भएन, कहिले अचार भएन। हुँदा हुँदा दमको रोगीलाई दही पनि दिनुपर्ने। कुन दिन चाहिँ गिटिक्क भएर जान्छ होला। म पनि उस्तै हो। यही सम्पत्तिको लोभले गर्दा यो घरमा बसेँ, नत्र उहिले छुटिसक्थेँ। बिचरा मेरो बुढोलाई सोझो देखेर सबैले मासु खाइसके।
खै त यति बेलासम्म चिया ल्याउँदैनन्, आफू सबै थोक गरिसकेर आधी घन्टा भयो बस्या, न आमा चाहिँ उठ्या छे न बुहारी चाहिँ उठ्या छे। उफ, कस्तो चाहिँ घरमा जन्म लिएछु प्रभु, कस्तो चाहिँ घरमा चाहिँ मेरो कर्म पर्यो प्रभु। ए बुहारी, होइन चिया पाकेन, त्यहाँबाट चाहिँ छेसै चिया ल्याउ न है जो भए पनि। रघुपति राघव।
बुवा, यी चिया।
ए तिमी नै उठ्यौ, बस। के साह्रो चिनी हालेको निन्द्रामै छौ कि क्या हो?
ठिक्क छैन र अनि?
खाएको तिमीले कि मैले? ठिक्क भयो ठिक्क भनिहाल्थेँ। कस्तो खालको बुहारी परेछिन् हौ। हो त्यो छोरो कान्छो छोरो चाहिँ उस्तै कुलङ्गार छ, जेट्यापे, त्यसको त माया पनि लाग्दैन एक थरी। अब खै त जेठो छोरो चाहिँ?
ऊ बाहिरतिर गएको छ, बिहानै उठेर हिँडेका, कता गयो गयो।
हेर बुहारी, अब के गर्छौ, सासू चाहिँ त्यस्तै छे, 8 बजीसम्म सुत्दिन्छे। अब त्यसकै देखो सिखो गरेर तिमीहरू 8 बजीसम्म सुतेका होला, त्यसरी राम्रो हुँदैन। अब तिमी भनेको जेठी बुहारी घरकी, कुल कुटुम्ब सबै कुरो धान्नुपर्छ, पाहुना पाछा आउँदाखेरि अलिकति संस्कार देखाउनुपर्छ। अब जेठो छोरो अलिकति इमान्दार छ, तिम्रो देवर कान्छो त्यो त कुलङ्गार छ, कहाँ सुई हान्न पुगेको छ कि के हान्न पुगेको छ। अब यत्रो सम्पत्ति छ, अलिकति भनेको मान्यौ, सासू ससुराले भनेको कुरा सिक्यौ जान्यौ भने भोलि हामी मरेर जाँदा त यो घर हामी लाँदैनौँ नि त बुहारी। यसो बेलैमा उठिदियौ न, यसो संस्कारमा बसिदियौ, मेरो इज्जत त राखिदियौ, के भएका तिमीहरू? अब त्यो कान्छोलाई त म एउटा चिम्टी चिम्टी काठको टुक्रा पनि दिन्न हौ यो घरको लु। अब जेठी बुहारी, संस्कार त सबै थोक छ नि तिमीसँग, साडी लाकी छौ होइन, ढिलै भए पनि चिया पकाएर दिन्छौ। एउटा सानो गल्ती चाहिँ तिमी अलि अबेलासम्म सुत्छौ। अब त्यति सुधार्यो भने अब यो सम्पत्ति भनेको मेरो जेठो छोरो र मेरो जेठी बुहारी हो। कुरो बुझ्या?
बुझेँ बाबु।
ल कहाँ छ अरे त्यो?
बाहिरतिर जानुभएको छ अघि बिहानै।
ल यसो फोन सोन गरेर त्यसलाई बोलाउनु, त्योसँग एउटा केही कुरो थियो।
ए हस् हुन्छ। ल बुवा, म खाना बनाएर लिएर आउँछु ल, बस्दै गर्नु।
ल ठिक छ, मान्छे त राम्रै छे, अब सिकाउन खोज्दा सिकाउन जान्दा त संस्कार गर्न जान्ने नै खालकी बुहारी छ नि। आमा चाहिँ नि खराब छ क्या यो घरकी त नि, म त के गर्नु।
भन, आज दिनभरि कहाँ हराएको थियौ?
बाटै चाहिँ नछेक्या भए हुन्थ्यो नि त हौ। अनि
यता हो, दिनभरि कहाँ थियौ? हाँ, खाना खान आउनु पर्दैन?
मिटिङ थियो क्या साथीहरू मिटिङ।
के को मिटिङ थियो तिम्रो?
अब कस्तो मिटिङ, सबै अफिसको मिटिङहरू भनेर साथी हुन्छ बुढी, के हो यार, बुझ्न यार अलिकति यार।
अनि अस्ति तिमीले मलाई एप्पल किनिदिन्छु भनेको होइन, लिएर आयौ खै?
त्यत्रो 1 किलो स्याउ हिजो मात्रै 1 किलो स्याउ ल्याएको होइन,
तिमीलाई के अरे, तिमीलाई के अरे? एप्पल भनेको तिमीलाई मैले स्याउ जस्तो लाग्यो?
के हो त अनि
मोबाइल भनेको, मोबाइल किनिदिन्छु भनेर अस्ति के कतिसम्म भन्यो तिमीले? के केसम्म भन्यौ?
त्यत्रो स्यामसङ ग्यालेक्सी J7 हिजो अस्तिको वर्ष किनेको होइन,
तिम्रै बाउले त्यहाँनिर ऊ सोफाबाट झार दिएर फुटेन त?
अनि बनाउनु लाँदा भइगयो नि।
ए बनाउनु भने त्यो भन्दा महँगो पर्छ अरे, बनाइदेऊ नि त नत्र।
यो बुढी अरू सबै कुरा गर कि यो आइफोनको कुरा चाहिँ नगर ल
हेर है, भनिदिएको छु, तिमीले के के भनेर फकाएको थियौ कि त्यो किन्दैन भने नि तिमीलाई म फेरि।
बुढी, अहिले नगर्न क्या त, म तँलाई किनिदिन्छु क्या, अहिले पैसा पुरै खडेरी लागेको छ क्या, चैत वैशाख जत्तिकै छ क्या।
कस्तासँग फसेछु भगवान्, कस्तासँग फसेछु। न त घरको व्यवहार उस्तो छ, न त बुढाको ताल उस्तो छ। तिमीले मलाई नकिनिदिने भयो होइन? त्यसो भए तिमीलाई खडेरी लागेको छैन? पानीमा चलाएर रसास हुन्न बनाउँछु तिमीलाई। पानीमा बस यहाँ, बस, बस, बस तिमीले, बस तिमीले, बस। केही पनि दिँदैन जहिले पनि।
एक दुई दिनमा किनिदिन्छु। म जागिर आउन आँट्यो बुढी।
साँच्ची किनिदिन्छौ?
साँच्चै किनिदिन्छु, साँच्चै। नथुन क्या, नथुन नथुन, बाथरुममा चाहिँ नथुन। गाउँलेले देख्यो भने के भन्छन्, बुढीले बाथरुममा थुनिएर भन्छ, मेरो इज्जत कहाँ पुग्छ?
यसपालि ढाँटेको त होइन नि? तिम्रो बेहोरै उस्तो छ त के गर्नु त? कस्तोसँग फसेछु नि भगवान्। के किन दिन्छु के किन गर्छु भनेर यत्रो ठुलो घर छ भनेर लिएर आयो, केही पनि दिएन। जहिले एउटै साडीमा हिँड्नुपर्छ, न त साडी किनिदिन्छ न त केही किनिदिन्छ। माइतबाट दिएको फोन पनि फुटाइदियो, त्यसका भाउ खच्याक्क बसेर। किनिदिन्छ कि किनिदिँदैनौ?
किनिदिन्छु बुढी, किनिदिन्छु किनिदिन्छु किनिदिन्छु, साँच्चै किनिदिन्छु साँच्चै।
साँच्ची किनिदिन्छौ? यो पालि चाहिँ विश्वास गर्न छोड्दै अर्को पालि टोइलेटमै डुबाउँछु तिमीलाई।
ल ल ल ल ल ल, किनिदिन्छु किनिदिन्छु किनिदिन्छु।
साह्रै मिठो चिया खुवाई। ओइ के भयो, पुरै उदास छस् त?
के पनि होइन बुबा, के हुनु र, केही भएको छैन, केही पनि होइन।
अनि किन अनुहार उदास बनाएको त? के भएको छ?
ए बुवा, तपाईँदेखि समस्या समाधानै हुँदैन कि त, कुरै नगर्नु। केही भएकै छैन।
के भन्छ ए मुल्ला, मैले जन्माएको छोरोले मलाई तपाईँबाट समस्याको समाधान हुँदैन भन्छ। ए यता म तेरो बाउ भए पनि नि साथी सम्झेर भन्न यार, भएको चाहिँ के हो, किन उदास छस्? मलाई साथी सम्झेर भन्, के भएको?
हेर्न यार, तेरो भाउजूले आइफोन किन्दै भनेर भर्खर भुइँमा पछारी यार मलाई।
के अरे फेरि बोल त, बाउलाई यार, बाउलाई
अनि साथी भन्नु भनेको होइन,
साथी भन्नु भनेको, साथी भन्नु भन्दैमा हेर्न यार भनेर मलाई तेरो तँलाई तेरी स्वास्नीले त्यसै कुट्छ? बिहोरा बिनाको नामर्द तँलाई डाका बाउलाई यार भन्दो रहेछ, तँ भन्दो रहेछ, थुक्क कुलङ्गार
बाउले पनि कुट्छन्, साथीले पनि कुट्छ, कुन दिन घर छोडेर हिँडिदिन्छ अनि देख्छु।
कुट्छ त। तँलाई अलिकति बुद्धि विवेकको कुरा गर्नु पर्दैन? यस्ता कुरा
ए बुढा अलिक पर बस बस।
होइन, के साह्रो झन्झट गरेका ए तिमीहरूले मलाई?
के भयो फेरि? कालो लगाइदेऊ न अलिकति। यहाँ हेर न, यहाँ कपाल हल्का फुले फुले जस्तो लाग्यो कि छेउछेउमा मलाई।
उमेरै फुलिसक्यो, कपालको के कुरा गर्छौ? नचाहिने कुरा गर्छौ।
अब उमेरले कहाँ डाँडो काट्नु, अनुहार हेर न, अनुहार कति झरझराउँदो छ। यो
अनुहार त अब अनेक किसिमका लोला पोता, मेरो त पैसा त नि जम्मै त्यही मेकअपमा गरेका छौ, अनि अनुहार त अलिअलि चहकिलो भइहाल्छ नि।
के साह्रो दिक्क लगाउने कुलमान रहेछन् हौ यी पनि रहन पनि।
दिक्क लगाउने कुरो नगर, तिमीहरूका सन्तान मलाई कति रिस उठाएको, शान्तिसँग बस्न द्याऊ मलाई।
को शान्ति फेरि अब तिमीलाई यो बुढेसकालमा को शान्तिसँग बस्न दिनुपर्ने मैले तिमीलाई? अमै कहाँ सल्केका छन् यी, कहाँ जान्छन् दिनभरि, कहाँ गएर के गर्छन् भनेको त शान्ति पल्केका रहेछन् शान्तिसँग। अनि यहाँ रहेछ मसँग बडो किन झर्किन्छन् बिहानै 8 बजे शान्ति शान्ति भन्दै किन जान्छन् ओछ्यानमा भनेको त त्यही शान्तिसँग लागेको रहेछ भनेको त को शान्ति मलाई यहाँ प्रष्ट भन, होइन भने तिम्रो र मेरो यो 30 वर्षको सम्बन्ध म यहीँ अन्त्य गर्छु। मलाई डिभोर्स चाहिन्छ, डिभोर्स। अथवा यस्ता बुढासँग बसेर मलाई दिक्कै पनि लागिसक्यो क्या।
ए कस्तो बुझाइ कस्तो हो यो, सोचाइ कस्तो हो? शान्तिसँग भनेको मन आनन्दसँग
भो भो भो, अब कुरा बनाएर बनिँदैन, बोल्ने कुरा बनिहाल्यो। अब यही कालो लगाइन्छ। म हिँडेँ किटी पार्टीमा, आए आउँछु नआए आउँदिनँ। तिमी शान्तिसँग बस, म शान्तसँग बस्छु, छोडेर हिँड्छु यस्ता बुढालाई म।
किट्टीसँग भनेका छन्, म्यारिजसँग भनेका छन्, बुढेसकालमा के भएका यी छोरी मान्छेहरू तेरिका। अब मनको आनन्द शान्तसँग बस्छु भनेको अनेक थरी आरोप लगाई। उफ, के गरी सम्झाउने हो मैले यो? यसो भान्सातिर केही खानेकुरो छ भने त्यता जानु पर्यो। ए बुहारी, के गर्दैछौ कोनि?
हजुर
अलिअलि भोक लागेको थियो, केही छ भने यसो खाउँ न है।
हजुर, लु बच्चा।
अनि अलिकति दुध खान पाए हुन्थ्यो, चिया त अघि पनि खाएको, दुधसँग खान पाए अलिकति शक्ति आउँथ्यो कि बुहारी।
ला बुवा, बिहानै दुध त सबै डढिहाल्यो नि। म ऊ आमाको कोठा मिलाउनुतिर हिँडेँ, सबै डढेर सबै सिद्धिएछ दुध त।
हो र?
हजुर। अब आज यही चियासँग खानु, अब खाजा त हो, अब भरे भात पाकिहाल्छ, भात खानु, अब भोलि बिहान खानु नि त दुध चाहिँ।
डर नै भयो भने त अब खानै पर्यो नि होइन?
हजुर हुन्छ, खानुहोस्।
ल यति भए मेरो जुङ्गा पनि ठाडो भयो।
ए बुवाले नि खाजा खाएर जानुभएछ, भुजा चिया खानुभएछ, दुध अघि डढो भन्दै थिए बुढीले, ल्याउ ल्याउ बुढी अलिकति म पनि खाजा खानु पर्यो। अब भुजा र दुध भयो भने दुध डढिगएछ।
लौ
दुध त बिहानै डढ्यो भने होइन तैँले बुढी?
के को डर छ दुध? तिम्रो बाउलाई पो भनिदिएको त। कसरी सक्नु हौ तिम्रो बाउलाई दिनका 2-2 लिटर दुध खुवाएर? हेर न आफू चाहिँ लामले लागे जस्तो भइसक्यो। आफू खानु नि बरु भन्दा के को तिम्रो बाउलाई पोसाउनु? जहिले पनि जहिले पनि यो पनि पोसाएको छ, त्यो पनि पोसाएको छ, मेरी आमा भनो मेरो बाउ भनो। आफूलाई हेर पहिले, यहाँ हेर, एउटा साडी लगाएको कति वर्ष भयो? 1 वर्ष भइसक्यो, एउटा केही किनिदिनु छैन आफ्नो बुढीलाई चाहिँ बाउआमा भन बाउआमा भन, सधैँको बाउआमा।
ए कुरो त्यसो पो। ए बुवा आउनु हो यता।
के भयो?
अबदेखि तपाईँले जहिले खाजा माग्दा चाहिँ आमासँग माग्नु क्या।
ल किन?
अब बुढीले दिँदा दुध डढ्दैन, बुहारीले दिँदा दुध डढ्छ। आफू त अब यो नडढेको दुध खाइयो, अब बसियो पो यता गएर। म त गएँ बुवा।
धन्यवाद छ बुहारी तिमीलाई। मैले यो घरमा सबैभन्दा बढी सम्मान तिमीलाई दिएको थिएँ। तिमीले अमृत भनेर विष दिँदा पनि म पिदिन्थेँ, तर आज मलाई थाहा भयो तिम्रो माया म प्रति कति रहेछ भन्ने कुरा मलाई आज स्पष्ट भयो। मेरो त कर्मै यस्तो।